मेरा निधारका रेखाहरू यति कमजोर छैनन् कि दुई चारवटा गोलीले मेटिने।
मेरो पितामरलाई जिउँदै निलेर पेटमा पचाएर मुखबाट उकाल्ने एनाकोन्डाको राज छैन।
नाम के हो?
आँक मौतको किस्सा पर्छ।
तपाईँ जस्तो हुन्छ भने मेरो कुनै पनि जुनीमा दाइ नहुनु।
न कसैको दाई न कसैको भाइ, इन्सपेक्टर राई।
खिर खाने भातै हो, जाने घाटै हो।
चाहे यो संसारमा जो सुकै होस्, म त्यसको बलि दिन पनि तयार छु।
आदरणीय दर्शकवृन्द, आज 2081 साल चैत्र महिनाको 31 गते आइतबार। आज पनि हामीले तीन चलचित्र कर्मा, अन्जिला, पिताम्बरको एडभान्स बुकिङ र डोर सेल टिकट बिक्रीको आधारमा कति कति कलेक्सन गर्नेछन् त र यी चलचित्र मध्ये कुन हेर्नु भएको छ या हेर्नु भएको छैन कमेन्ट गर्न नभुल्नुहोला। साथै यी तीन चलचित्र मध्ये कुन चलचित्रको सपोर्टमा हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला। साथै नयाँ वर्ष 2082 सालको हाम्रो च्यानलको तर्फबाट धेरै धेरै शुभकामना। 82 साल तपाईले सोचे अनुरूप नै रहोस् र जसले यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा शुभकामना आफन्त वा साथीभाइहरूलाई बाँड्न सक्नुहुनेछ। गएको दशैंमा बाह्र गाउँ छक्का पञ्जा 5 र पूर्णबहादुरको सारङ्गीपछि सुस्ताएको बजार गएको फागुनमा प्रदर्शनमा आएको होस्टे 3ले पुनः फर्काए यता आउट ल दफा 219 र अन्जिलाले निकै राम्रो व्यापार गरेको देखिन्छ। यसैबीच ठूलो चर्चा पाएका दुई चलचित्र पिताम्बर र कर्माले पनि राम्रो व्यापार गर्ने अपेक्षा गरिएको छ। तर कर्माले भने बक्स अफिसमा त्यति तहल्का मचाउन सकेको देखिँदैन। बरु फागुनको 29 गतेबाट प्रदर्शनमा आएको चलचित्र अन्जिलाले अझै पनि धेरै राम्रो व्यापार गरिरहेको देखिन्छ। यी दुई चलचित्र नयाँ वर्षको छेको पारेर चैत्र 29 गतेबाट प्रदर्शनमा आएको हो। सो संख्याको हिसाबले पिताम्बर केही अगाडि देखिन्छ भने निर्माण पक्षका अनुसार कर्माले 125 सो पाएको छ भने पिताम्बरले 170 पाएको बुझिएको छ। हुन त अहिले धेरै चलचित्रहरू प्रदर्शनरत छन्। अब यी नयाँ चलचित्रहरूले राम्रो व्यापार गरेको खण्डमा सो बढ्ने पक्का छ। अहिले प्रदर्शनरत अन्जिला र बिहिबारबाट प्रदर्शनमा आएको सन्नी देओल अभिनीत बलिउड चलचित्र जाटले पनि केही सोहरू होल्ड गरेर बसेका छन्। अब लागौं आजको विषयवस्तुतर्फ। सामाजिक कथावस्तुमा आधारित एक्सन जरामा बनेको चलचित्र कर्माको डीओपी सञ्जय लामा रहेका छन् भने चलचित्रलाई बसन्त लम्सालले निर्माण गरेका हुन्। चलचित्रमा विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, दिव्या देव, सञ्जय सिलवाल, अनिल बुढाथोकी, सरिता गिरी, बेन बस्नेत, निर्मल शर्मा, प्रदीप ढकाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। आजको एडभान्स बुकिङ हामीले बिहान 11 बजे नै लाइभ रेकर्ड गरेका हौं, जुन केएफएक्सले दिएका हल सोको लाइभ रेकर्ड र हामीले खल्ती जस्ता एप्सहरूबाट पनि संकलन गरेका छौं। बिहानको सोहरूमा 5 देखि 8% सम्म देखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 10 देखि 15% सम्म देखिएको थियो। त्यस्तै साँझ र नाइट सोहरूमा 20% सम्म अकुपेन्सी लिने देखिएको छ। यसरी आजको अकुपेन्सी र डोर सेल टिकट बिक्रीको एस्टिमेट आँकडालाई आधार मानेर हेर्दा कर्माले आज तेस्रो दिन आइतबार पनि 8 देखि 10 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ र यो चलचित्रले 3 दिनमा 70 लाख भन्दा माथिको व्यापार गरिसकेको प्रक्षेपण गरिएको छ। त्यस्तै प्रेमकुमार श्रेष्ठको निर्माण साथै मिलन चाम्सको निर्देशन रहेको चलचित्र अन्जिला बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। यो चलचित्र फागुनको 29 गतेबाट चलचित्र घरहरूमा प्रदर्शनमा आएको थियो। सुरुवाती दिनहरूमा 100 हाराहारी सो पाएको चलचित्रले पहिलो दिन 35 लाखको ओपनिङ कलेक्सन गरेको थियो भने 3 दिनमै 2 करोड 70 लाखको व्यापार गरेको थियो। यो चलचित्रले बिस्तारै पिकअप लिँदै दोस्रो हप्तासम्म व्यापारको हिसाबले हलवालाहरूले सो थप गरी 240 सो पुर्याएका थिए। त्यस्तै बक्स अफिसमा दोस्रो हप्ताको अन्तिम 13 दिनमा 8 करोड 7 लाख व्यापार गरी हिट साबित भएको थियो। त्यस्तै चौथो हप्ता 10 करोड भन्दा माथिको कलेक्सन गरी ब्लकबस्टर साबित भइसकेको छ। आज अन्जिलाले बक्स अफिसमा 30औं दिनमा पाइला टेकेको छ। चलचित्रमा एन्जिलासँगै दया हाङराई, विजय बराल, सिर्जना सुब्बा, माउचे गुरुङ, सुनिल थापा, बुद्धि तामाङ, प्रेमकुमार श्रेष्ठ, सुमिन गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ भने चलचित्र नेपाली राष्ट्रिय महिला फुटबलका गोलरक्षक तथा कप्तान एन्जिला तुम्बाफू सुब्बाको वास्तविक कथामा बनेको हो। आजको अकुपेन्सीको कुरा गर्नुपर्दा अहिले अन्जिलाले पाएको सोहरूमा बिहान 5 देखि 8% सम्म देखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 15 देखि 20% सम्म देखिएको थियो। त्यस्तै साँझ र नाइट सोहरूमा झण्डै 30% सम्म लिने देखिरहेको छ। त्यसैले आज अन्जिलाले 31औं दिन आइतबार पनि 3 देखि 5 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान।
गरिएको छ। यसरी चलचित्रले पाँचौं हप्ताको अन्त्यसम्म आइपुग्दा 12 करोड 35 लाख बराबरको कलेक्सन गरिसकेको प्रक्षेपण गरिएको छ। त्यस्तै प्रदर्शन अगावै मल्टी स्टार कलाकार, गीत र ट्रेलरका कारण ठूलो हाइप बनाएको चलचित्र पीतम्बरले पनि व्यापारमा 3 दिनमा पाइला टेकिसकेको छ। किर्सा चौलागा निर्देशित चलचित्रमा विशाल चौलागा निर्मातामा छन् भने केपी फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको ब्यानरमा निर्माण भएको हो। फुल एक्सन जनरमा निर्माण भएको चलचित्र विकृति र विसंगति फैलाएर समाजलाई बिथोलिरहेको एक शोषक विरुद्ध गरिएको विद्रोही युद्धलाई चलचित्रले समेटेको छ। यो चलचित्रमा प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, सुरक्षा पन्त, गौरी मल्ल, आर्यन सिगदेल, दिव्या देव पन्त, प्रमोद अग्रहरी, सुपुष्प भट्ट, अनुविक्रम साई, दिव्या रायमाझी जस्ता दिक्कत र नाम चलेका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले शुक्रबारको तुलनामा शनिबार निकै राम्रो अकुपेन्सी लिएको थियो। चलचित्र धेरै राम्रो बनेको र किर्साको काम साथै कलाकारहरूको अभिनयमाथि खुलेरै प्रशंसा गरेका छन्। यस्तो राम्रो वर्ड अफ माउथका कारण भोलिका दिनहरूमा चलचित्रले राम्रो व्यापार गर्न सक्ने अपेक्षा गरिएको छ। निर्माण पक्षका अनुसार चलचित्रको लगानी 5 करोड बराबरको रहेको जानकारी दिएका छन् र बक्स अफिसमा हिट हुन 11 देखि 12 करोड बराबरको कलेक्सन गर्नुपर्ने हुन्छ। तपाईको विचारमा हिट साबित हुन्छ या फ्लप? आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। आज तेस्रो दिनको हामीले बिहान 11 बजे केएफएक्स को मात्रै सो संख्याको एडभान्स बुकिङको लाइभ रेकर्ड गरेका छौं र अन्य खल्ती जस्ता एप सहित आज बिहानको सोहरूमा 10 देखि 15% सम्म देखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 20 देखि 30% सम्म देखिएको थियो। त्यस्तै साँझ र नाइट सोहरूमा 40% देखि 50% सम्म रहन सक्ने देखिएको छ। त्यसैले आज एडभान्स बुकिङ र डोर सेल टिकट बिक्रीको इस्टिमेट आँकडा हेर्दा पीतम्बरले आज तेस्रो दिन आइतबार 40 देखि 60 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी चलचित्रले 3 दिनमा 2 करोड 40 लाख बराबरको कलेक्सन गरिसकेको अनुमान गरिएको छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै डेली बक्स अफिस कलेक्सन हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।